नेपालमा सम्भावना जति पनि छ, हाम्रो जस्तो राम्रो देश संसारमा छँदै छैन।
हामीले उद्यम गर्नै पर्छ, पुरुष होस् महिला होस्।
As an entrepreneur, we have to empower women.
Standard Chartered Bank presents New Biz Business Women Summit and Awards, empowering business leadership of Nepali women.
New businesses प्रालि 98 देखि हामी यो बजारमा छौँ। हामीले झन्डै 68 जिल्लामा गएर थुप्रै कार्यक्रमहरू चलाइसकेका छौँ र हाम्रो अनुभवले पनि के भन्छ भने जबसम्म तपाईँहरू अगाडि फ्रन्टमा आउनुहुन्न तबसम्म साँच्चीकै देशको आर्थिक उन्नति हुँदैन। किनभने तपाईँहरू हो भने एउटा भनाइ छ, एउटा महिला शिक्षित हुनुभयो भनेदेखि सम्पूर्ण परिवार शिक्षित हुन्छ, एउटा परिवार शिक्षित भयो भने त्यो देश शिक्षित हुन्छ।
र नेपालको कन्टेक्स्टमा महिलाहरूको लागि महिला उद्यमीहरू बढुन् र महिलाले यो क्षेत्रमा रोजगारी धेरैभन्दा धेरै पाउन् भन्नको लागि नेपाल सरकारले केही छुटका प्रावधानहरू पनि राखेको हामी पाउँछौँ।
हामी ब्रान्डिङ गरेरै निकाल्छौँ। अहिले हामी आफै उत्पादनतिर पनि लागेको छौँ र समूह समूह बनाएर टोल टोलमा हामीले 4-5 जना महिलाहरूको ग्रुप बनाइदिएर त्यहाँ अलिकति पैसा दिएर उहाँहरूलाई हामी क्वालिटीफुल बनाउन लगाउँछौँ।
यही अलैँचीको फाइबरबाट विभिन्न सामग्रीहरू उत्पादन गर्नको लागि 15-16 जना म बनिसकेको छ अहिले। एकल महिला, त्यस्तै अपाङ्ग महिला र विभिन्न खालको महिलाहरू त्यहाँ जो चाहिँ रोजगारी प्राप्त नगरेका महिलाहरू, नपाएका महिलाहरू।
जो लेडीमा चाहिँ पैसा पनि छैन, फाइनेन्सियल सपोर्ट पनि छैन, अनि उनीहरूलाई जानकारी पनि छैन कसरी दर्ता गर्ने, के गर्ने, कुन प्रोसेसमा गर्ने, त्यो पनि थाहा छैन भने यो रेजिस्टर चाहिँ कतिसम्म अनिवार्य छ?
हामीले महिला उद्यमशीलता कोष हामी जुन नेपाल सरकारले हामीलाई महिलाहरूलाई सहुलियत ब्याज दरमा आएको छ भने अनुदानको रूपमा आएको छ भने किन हामी नपाउने त?
महिला सशक्तिकरण, आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरण बिना वा सांस्कृतिक सशक्तिकरण बिना यो सम्भव नहुने भएकोले त्यसतर्फ ध्यान दिनै पर्ने हुन्छ।
म हरेक महिला उद्यमीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूलाई कुनै समस्या परेको खण्डमा जनकपुर उद्योग महासंघमा आउनुहोस्। यहाँ सूचना पनि टाँस गरेको छ, अध्यक्षलाई पदाधिकारीले जानकारी गराउनुहोस्।
जनकपुरके महिला बहुत अगाडि छ हरेक चीज से। आइ मिथिला आर्ट्समे होए, चाहे अहाँ सब डलिया चुटकी कुछो बनबै छी, या चाहे पापड़ बनबै छी, चाहे टीका बनबै छी, चाहे लहठी बनबै छी, ई सबमे बहुते अगाडि बढ़ै छै। लेकिन कुछ पछाडि कला भऽ जाइ छी कि कुछ आर्थिक सहयोग न होला के कारण।
तपाईलाई बिना धितो नै लोन दिने हो। 10 लाखसम्मको लोन लिनको लागि यहाँले धितो लिनु पर्दैन। र अझ महिला उद्यमीको लागि चाहिँ विशेष सुविधा के छ भने पुरुषहरूको लागि 10 लाख छ भने महिलाको लागि 15 लाखसम्म।
ओहि काठमाडौँ के हमसब छुर्पी एहिठाम खा रहल छी, हमसब काठमाडौँ के इमली के बनायल हमसब एतऽ प्रयोग कर रहल छी। हमर बनायल काठमाडौँ में किया नहीं जेतै, हमर बनायल पोखरा में किया नहीं जेतै? हमरा अहाँके बनाबऽ पड़त।
तपाईहरुको समस्याहरूलाई हेर्दा आज यस्तो यस्तो कार्यक्रम नियमित भइदिनु पर्यो जस्तो लागिरहेछ। भइदियो भने हाम्रो इन्टरेक्सन पनि हुन्छ र तपाईहरुको समस्याहरू चाहिँ समयमै समाधान हुन्छ जस्तो लाग्छ।
महिलाको नाममा दर्ता छ, त्यो पनि कागजी क्या, बुझ्दै जाँदा उद्यम नै छैन। यस्तो कार्यक्रमहरूलाई अलिक प्रभावकारी ढङ्गले चाहिँ चलाउनु पर्ने मैले देख्छु।
नेपाल राष्ट्र ब्याङ्कले यो यो सेक्टरमा चाहिँ लगानी गर्दाखेरि यस्तो यस्तो प्रोत्साहन अथवा यो लगानी गरेन भने दण्ड अथवा पेनाल्टी चाहिँ तपाईँले तिर्नुपर्छ। अहिले उद्यमशीलताको कुरा, महिलाको अथवा होटेलको, यो हाम्रो पर्यटनको, यो सबै सेक्टरलाई चाहिँ प्रायोरिटीमा राखेको छ, यसमा लगानी गर्नुहोस् भनेको छ। त्यही भएर हामी धेरै चाहिँ निराश हुनु जरुरी छैन। हामीले चाहिँ राम्रो तरिकाले यदि चाहिँ बिजनेस गरिरहेको छौँ, उद्यमी भएर काम गरिरहेको छौँ भने चाहिँ ऋण पाउँछ। हामी चाहिँ पोजिटिभ हुनु पर्यो, सकारात्मक हुनु पर्यो।
पुरुषको नाममा दर्ता गर्दाखेरि 1 करोड पुँजी लगानी भएको उद्योगको उसले 20,100 तिर्नुपर्छ। 20,100 पुरुषले तिर्ने कुरामा महिलाले गएर म मेरो नाममा दर्ता गर्छु भन्दाखेरि जम्मा 200 रुपियाँमा हामीले उद्योग दर्ता गरेका छौँ।
महिलाले इनिसिएसन लिएर महिलाको स्वामित्वमा विभिन्न उत्पादनका साधनहरू महिला आफै व्यवस्थापन गरेर नाफा कमाउने उद्देश्यले सञ्चालन गरेको व्यवसाय अथवा उद्यमलाई महिला उद्यमशीलता भनिन्छ।
तर एउटा दुःखलाग्दो कुरा के छ भने यहाँ ब्याङ्कको सरहरू पनि आउनुभएको छ, बिना धितो 15 लाख ऋण महिला उद्यमीलाई लगानी है भनेर भाषण छाट्नुहुन्छ। तर आज आएर बिना धितो होइन, धितो लगानी गरेर मात्रै तपाईँहरूले कर्जा दिनुहुन्छ। यो किन गर्नुभयो? भाषणमा चाहिँ बिना धितो, बिना धितो, बिना धितो भनेर प्रचार प्रसार गर्नुहुन्छ।
अरू दिदीबहिनीलाई पनि होइन त जुन कति हाम्रो गाउँमा पनि होइन त कति ठाउँमा पनि कति अशक्त छन् दिदीबहिनीहरू जुन होइन त के अरे एकल महिलाहरू छन्, तिनीहरूलाई पनि मैले फ्रीमा त्यो सिकाएर पनि होइन उनीहरूले त्योबाट पनि पैसा आर्जन गर्न सक्छन् भनेर त्यो सोच मैले लिएर त्यो व्यवसाय बढाउँछु भनेर।
जसरी पुरुषले उद्योग, कल कारखाना र अन्य व्यवसायहरू सञ्चालन गर्न सक्छ, त्यसरी नै महिलाहरू पनि अग्रसर भएर चाहिँ यो स्थानमा आफ्नो पहिचानको रूपमा विकास गर्दै अगाडि बढाउनुपर्छ भन्ने लक्ष्य र उद्देश्य उद्योग वाणिज्य सङ्घ चितवनको रहेको छ।
एउटा महत्त्वपूर्ण कार्यक्रमलाई खास गरेर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र यो आर्थिक अभियानले जुन उद्योग वाणिज्य संघसँग सहकार्य गरेर जुन हामीलाई अवसर दिनुभयो, त्यसको लागि म यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र
कोसेली घर जस्तै होइन त्यस्तो खालको चाहिँ एउटा चाहिँ यो एक्सनमा नै उतार दिनु पर्यो। हजुरले चाहिँ यो कमिटमेन्ट गरिदिनु पर्यो कि यो चाहिँ यो महिनाभित्र हुन्छ है।
4% मात्रै आफ्नो कर्जा ब्याज बुझाउने, बाँकी 6% चाहिँ ब्याङ्कले राष्ट्र ब्याङ्कसँग माग्छ। भनेपछि यहाँले त्यो चाहिँ 10% ब्याज बुझाएर बाँकी फिर्ता पाउने त्यो झन्झट पनि भएन। अब धितोको कुरा धितो चाहिँदै चाहिएन। बिमा गर्ने भने छ, बिमाको पनि तपाईँको 25% मात्रै यहाँ तिरे पुग्छ, परियोजना बिमा छ चाहिँ धितो छ भने। अब बाँकी 75% सरकारले तिर्दिन्छ। कर्जा सुरक्षण गर्नु भने चाहिँ कर्जा सुरक्षण त सबै ब्याङ्कले र सरकारले तिर्दिन्छ भनेपछि त यहाँहरूलाई त कुनै पनि बोझ नै छैन।
मुस्लिम समुदायदेखि म चाहिँ बिना बतास। महिलाहरूले धेरै सिटिइभिटी सरकारद्वारा नै सिलाइ कटाइहरू धेरै सिक्नु भएको छ, सिक्नु त भएको छ, तर हामीलाई त्यस्तो मार्केट मिलेको छैन। मेसिन किनेर घरमा राखेको छ, हातमा हात राखेर बस्नुपर्छ।
आर्थिक अभियान दैनिक पत्रिका बाँड्ने मान्छे अहिले एउटा मेरो 14-15वटा फर्म छ। मेरो जाजरकोटमा सिद्धिविनायक छापाखाना अफसेट प्रेस छ। डोल्पामा मैले भर्खरै सुरु गरेको छु त्रिपुरा अफसेट प्रेस भनेर। 2, 3, 4, 5वटा जिल्लामा मेरो शाखाहरू पनि छ भवानी छापाखानाको। यसको श्रेय आर्थिक अभियान दैनिकलाई पनि जान्छ।
उद्यमी जुन विभिन्न सेक्टरहरूका छन् तिनीहरूसँग हामी छलफल गरेर अब आउने जुन प्रादेशिक ऐनमा हामीले प्रदेश सरकारको तर्फबाट कसरी कस्तो खालको ऐन कानुन व्यवस्था गर्यो भने यो प्रदेशमा तपाईँको उद्योग धन्दा र कल कारखाना लगायत औद्योगिक व्यवसायमा तपाईँको ठुलो सहयोग हुन सक्छ। त्यो खालको ऐन ल्याउने कुरामा म सरकारको र विभागीय मन्त्रीको हिसाबले यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
तर हामीले के सिकेनौँ भन्दाखेरिमा यो ब्याङ्क के हो, मसँग भएको पैसालाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ न त हामीले चाहिँ त्यो मैले मेरो परिवारलाई सिकाएँ अथवा यहाँहरूले आफ्नो परिवारलाई सिकाउनु हो। त्यसले गर्दाखेरिमा सबभन्दा पहिले उद्यमी हुनुभन्दा अगाडि हामी वित्तीय रूपमा सचेतन अथवा वित्तीय रूपमा हामी साक्षर हुनु जरुरी छ जस्तो लाग्छ।
सामान्य क्षेत्रबाट आएका महिलाहरूले पनि त्यो ब्याङ्कबाट ऋण निकासा गर्नको लागि या ऋण लिनको लागि या आफूले केही व्यवसाय गर्नको लागि त्यहाँ कागजपत्रहरू के के जुटाउनु पर्ने हुन्छ, त्यो कागजपत्रको बारेमा सम्पूर्ण जानकारी दियो भने बल्ल ती महिलाहरू चाहिँ ब्याङ्कमा जान्छन्।
कहीँ पोती उन्ने व्यापार गरिराख्नु भएको छ, कहीँ तपाईँको पानीको व्यापार गरिराख्नु भएको छ, कहीँ अचार बेच्ने, अचार बनाउने थुप्रै चिज, जहाँ ढकिया बुन्ने चिज, जहाँ कि कच्चा पदार्थ हाम्रै ठाउँमा पाइन्छ, त्यस्तो चिज लिएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
यो योग्यता मेन्टेन गर्नका लागि मेरो योग्यताले पुग्छ, भेट्छ भनेर हामी आफैले अब हरेक ठाउँमा हस्तक्षेप गर्न पर्ने दिनहरू पनि आएका छन्। त्यसो गरिरहँदाखेरि कसैले पनि प्रतिरोध र विरोध नगर्ने गरी हामीले हामीलाई बनाउन पर्ने दिनहरू आएका छन्। त्यस कारणले आर्थिक उपार्जनमा महिलाहरू असाध्यै राम्रोसँगले जुट्न पर्छ। अब सिरियल हेर्ने होइन, मलाई लाग्छ यहाँ उपस्थित सबै साथीहरू त्यो सिरियल धेरै हेर्नुहुन्छ जस्तो मलाई लागेन।
यो अवसर हो जस्तो लाग्छ हामीलाई र यहाँलाई मेरो अनुरोध के हो भने यो अवसरलाई पूर्ण रूपमा हामी उपयोग गरौँ।
Standard Chartered Bank presents New Biz Business Women Summit and Awards